युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा हामी आजको समग्र नेप्सेको विषयमा कुरा गर्नेछौँ। आजको नेप्से इन्डेक्स सुरुमा हेर्ने हो भने आज 2681मा बजार क्लोज भएको छ। 1.45 अङ्कको गिरावट, 0.06% मात्रै गिरावट। सुरुमा अलिकति वृद्धि देखिए तापनि आज बजार एक प्रकारले हेर्ने हो भने समानान्तर समानान्तर नै चल्यो, तलमाथि तलमाथि बजार भएको देख्न सकिन्छ। 113वटा कम्पनीको सेयर मूल्य बढ्यो, जसमा एसिएल, बिएसएल, एएचएल, एकेजेसिएल, एएलबिएसएल, एएनएलबी, अभियान, वरुण, बिबिसी, त्यस्तै गरेर बिजिडब्ल्युटी, बिएचडिसी लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ भने 134वटा कम्पनीको सेयर मूल्य आज घट्यो, जसमा एडिबिएल, एएचबिसी, एकेपिएल, त्यस्तै एएलआइसिएल, अपी, त्यस्तै बन्दीपुर, बिएफसी, बिएचसिएल, त्यस्तै गरेर तपाईले हेर्ने हो भने बिएचपिएल, बिएनएचसी लगायतका कम्पनीको सेयर मूल्यहरू घटेको छ भने 13वटा कम्पनीको सेयर मूल्यमा खासै परिवर्तन भएन। त्यो भनेको बिइडिसी, बिएचपिएल, बिएचएल, त्यस्तै गरेर पिएचपिपिएल, जेएसएलबिबी, त्यस्तै एमडिबी, नेस्टो, निफ्रा, पिसिबिएल, त्यस्तै सानिमा लगायतका कम्पनीको सेयर मूल्य चाहिँ कुनै परिवर्तन भएन आज। आजको टप गेनरमा केडिएल देखियो, त्यस्तै गरेर यो सुपर my hydro देखिएको छ भने त्यस्तै गरेर यो सुपर मादी हाइड्रो पनि देखिएको छ। एकेजेसिएल कर्पोरेट डेभलपमेन्ट ब्याङ्कलाई तपाईले देख्न सक्नुहुन्छ भने टप लुजरमा आज प्रमोटर सेयर यो लार्ज क्याप देखियो, त्यस्तै रावा पनि आज टप लुजरमा पर्यो। जिएलबिएसएल, डिएचइएल, त्यस्तै केइएफ लगायतका कम्पनीहरू आजको टप लुजरमा परे। टर्नओभर धेरै हुनेमा एकेजेसिएल, एसवाई प्यानल, त्यस्तै गरेर राधी, एसआइएल, बन्दीपुर लगायतका कम्पनी छ भने त्यस्तै टप भोल्युम आउनेमा एकेजेसिएल, शिवाश्री, त्यस्तै गरेर तपाईले यो एनआइबिएलको स्टेबल फन्ड, त्यस्तै एचडिएचपिसीको प्रमोटर, पिपिएल लगायतका कम्पनीहरू आज टप भोल्युममा देखियो भने टप ट्रान्ज्याक्सनमा एसवाई प्यानल देखिए, त्यस्तै एकेजेसिएल, त्यस्तै गरेर यो श्रीनगर एग्रो देखियो भने बन्दीपुर, शिवाश्रीहरू आजको टप ट्रान्ज्याक्सनमा पर्यो। 7 अर्ब प्लसको कारोबार हिजो 8 अर्ब प्लसको थियो भने आज अलिकति कम भएको छ कारोबार। 80,422 टोटल ट्रान्ज्याक्सन भएको छ। 1,66,82,626 टोटल सेयर ट्रेड भएको छ। 326वटा स्क्रिप्टहरू चाहिँ के भयो त आज ट्रेड भएको तपाईले देख्न सक्नुहुन्छ। अब आजको चार्टतिर जाने हो भने आज हामीले जे एक्सपेक्ट गरेका थियौँ त्यो पुरा भएको छ हैन। मैले पछिल्लो समयमा तपाईहरुलाई भनिराखेको थिएँ, बजार यो 2670 को एरिया यो बजारको एउटा सपोर्टको लेभल हो भन्दै आइराखेको हो। हिजो पनि ठ्याक्कै त्यही एरियामा आयो र आज 2670 माथि नै आज बजार क्लोज भएको छ। सामान्य यो 2660सम्म पनि आयो सुरुवाती चरणमा बजार, तर लास्ट आज बजार हेर्ने हो भने चाहिँ ग्रिनमा नै क्लोज भएको छ, भनेको 2670 प्लसमा नै आज बजार क्लोज भएको तपाईले देख्न सक्नुहुनेछ भनेको यो एउटा पोजिटिभ संकेत नै भयो। अब एकदमै राम्रो सपोर्ट एरिया भनेको मैले तपाईहरुलाई बारम्बार भनिराखेको यही नै हो र भोलिको दिनबाट अब बजारले आफ्नो ट्र्याक चेन्ज गर्नुपर्ने एकदमै आवश्यकता छ र सम्भवतः बजारले ट्र्याक चेन्ज गर्न खोजेको पनि देख्न सकिन्छ, किनभने योभन्दा अगाडि तपाईको गिरावट धेरै वृद्धि कम, गिरावट धेरै वृद्धि कम भइरहेको थियो भने अब एक दिन गिरावट एक दिन वृद्धिको क्यान्डलहरू बन्न थालेको तपाईले देख्न सक्नुहुन्छ। अब यसमा तपाईले हेर्नुहुन्छ भने अब यसले अलिकति बिस्तारै बिस्तारै अब बजारमा पोजिटिभनेस आउन सक्ने संकेत चाहिँ बजारले गरेको हामीले देख्न सक्छौँ र हाम्रो अहिलेको लागि बजारको एकदमै राम्रो सपोर्ट रेसियो भनेको नै यो 2670 हो र आज बजारले जुन देखि नै मैले तपाईहरुलाई यो ग्याप भन्दै आइराखेको थिएँ, यो ग्याप फुलफिल गर्न आउनुपर्छ। अब यो तत्कालै आउँछ अथवा यो 27 2800 2780 90 2800 एरियाबाट आउँछ कि त्यसलाई ब्रेकआउट गरेर हैन, भनौँ न यो एरियाबाट बजार ग्याप फुलफिल गर्न आउँछ या यसलाई ब्रेकआउट गरेर फेरि एकचोटि यो 3000 आसपासलाई भनौँ न च्यालेन्ज दिन गएर अथवा चाहिँ एक प्रकारको ब्रेकआउटको लागि च्यालेन्ज दिन गएर फेरि रिटर्न आउँछ भन्ने थियो। तथापि यो 2780 2800को फर्स्ट रेसिस्टेन्टबाट नै बजार करेक्सनमा आयो र अहिले तपाईँको यो 2670 भनेको चाहिँ हामीले पहिलादेखि नै सुरुदेखि नै मैले यो ग्याप छ, यो ग्याप फुलफिल गर्न बजार कुनै पनि बेला आउन सक्छ। अब यतिसम्म आयो भने यसलाई हामीले नर्मल्ली नै लिनुपर्छ भन्दै आइराखेको नै कुरा हो। सो आज यो करेक्सन पछि यो ग्याप फुलफिल भएको छ। अब यो ग्याप फुलफिल भइसकेपछि चाहिँ अब सम्भवतः अब चाहिँ मेरो कुरा के हुन्छ भने अब योभन्दा मुनि चाहिँ बजार आइदिएन भने राम्रो हुन्छ भन्ने हो। किनभने हामी बजारमा धेरै समय कुरिसकेका छौँ होइन। जस्तो अब यो 1800मा आएको लगभग तपाईँको 2022को अन्त्य, 2022को जुनतिर आएको थियो। त्यसपछि आजसम्म हामीले हेर्ने हो भने झन्डै 3 वर्ष 4 वर्ष जति हामीले कुरिसकेका छौँ। त्यो हिसाबले पनि अब हाम्रो बजारको बियरिस र बुलिसको सर्कल हेर्ने हो भने 4-4 वर्षको हामीले देखिरहेका छौँ। भनेपछि अब यो बियरिसको सर्कल चाहिँ लगभग सकिएको हो र बिस्तारै बिस्तारै बुलमा जाने कोसिस पनि बजारले गरि नै राखेको हो होइन। त्यसले गर्दाखेरि अब बजार अझै छिटै माथि जाने हो भने अब यो एरियाबाट माथि नै अब बजारले के गर्नुपर्छ त फर्किनुपर्छ र फर्किसकेपछि अब फेरि करेक्सनमा आउँदै फर्किँदै गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा मैले भन्दै नै आइराखेको छु। र अब यदि फेरि पनि योभन्दा मुनि आयो भने फेरि अलिकति हामीले बुलको समय चाहिँ अलि लम्बिन सक्ने चाहिँ हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ योभन्दा मुनि अब बजार आइदिएन भने राम्रो हुन्छ र सम्भवतः अब नआउनु पर्ने हो पनि भन्छु म होइन। अबको लागि अब रणनीतिहरू भनेको चाहिँ मैले तपाईँहरूलाई भनि नै राखेको छु पछिल्लो समयमा होइन। अब बुलको लागि आउने, बुलको लागि सोच्नेहरूले कसरी बाई गर्ने, अलिकति राम्रो बोनस दिने खालको कम्पनीहरू हेर्ने हो भने अब ट्रेडरहरूले भनेको त अब कम्पनी वाइज, सेक्टर वाइज होइन एनालाइसिस गरेर पक्कै पनि के गर्ने हो त ट्रेड गर्दै जाने कुरा नै हो होइन। सो त्यो कारणले तपाईँहरूले त्यही अनुसारले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। बाई सेलको कसरी बाई गर्ने, कसरी सेल गर्ने भन्ने कुराहरू तपाईँहरूले आफ्नो रणनीति अनुसार चाहिँ काम गर्न सक्नुहुन्छ। अब मैले भनिराखेको यो 2800 भन्दा माथि अबको पालीमा ब्रेकआउट गरेर गयो भने सम्भवतः अब फेरि यो 2600तिर 2600 मुनि चाहिँ अब बजार आउन सक्ने सम्भावना कम नै छ भनेर पनि मैले भन्दै आइराखेको छु। त्यो हिसाबले पनि यसलाई अब एज अ हामीले एउटा बाई गर्ने सेकेन्ड अपर्च्युनिटीको रूपमा पनि हेर्न सकिन्छ। तर अब मार्केटमा सधैँ होइन सबै यो टेक्निकल एनालाइसिस भनेको तपाईँको टोटल्ली सधैँ मिल्दैन होइन, 60-70%को एकुरेसी मात्रै हुन्छ। र पनि अब ल 2400सम्म नै आयो भने पनि तपाईँको 2200तिर बजार आउने सम्भावना चाहिँ अब कुनै पनि हालतमा छैन। अब यही 2400-2600तिर बरु बजार खेल्न सक्छ होइन भने अब योभन्दा पनि माथि जान्छ भने चाहिँ अब बिस्तारै बिस्तारै बजार चाहिँ माथि माथि हुँदै हामीले हाम्रो बाई गर्ने अवसरहरू चाहिँ बिस्तारै गुमाउँदै जाने देखिन्छ होइन। त्यो हिसाबले चाहिँ अब तपाईँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ। बाँकी तपाईँहरूको चोइसको कुरा। Thank you so much.